दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सुजन चालिसे। दर्शकवृन्द, सत्ता राजनीतिमा दिनहुँ जसो केही न केही हलचल भइराख्ने नेपालमा पछिल्लो समय नयाँ विषय एउटा चर्चामा छ। त्यो भनेको सरकारबाट एमाले, सरकारमा एमाले इन र सरकारबाट कांग्रेस आउट, र त्यसको डेडलाइन राष्ट्रिय सभा अध्यक्षको उम्मेदवारी दर्ताका दिन हुने माहौल बन्दैछ भनिन्छ। राष्ट्रपति चयनको परिवेशले सरकारबाट एमाले आउट कांग्रेस इन भएको थियो, एक वर्ष अगाडिको कुरा हो। ठ्याक्कै त्यस्तै माहौल राष्ट्रिय सभा अध्यक्ष चयनमा दोहोरिने सम्भावना बढेको भनेर अहिले राजनीतिक वृत्तमा आकलन हुने गरेको छ। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीको पछिल्लो समयको बढ्दो सामिप्यताले यसलाई पुष्टि पनि गरेको छ। हुँदा खाँदाको वर्तमान सत्ता गठबन्धन अहिले प्रधानमन्त्री प्रचण्डलाई किन बिजाइरहेको छ त? किनभने नेपाली कांग्रेसमा माओवादी अनुकूलता भन्दा विपरीतको माहौल बन्दै गएको देखिन्छ, जुन माओवादीलाई त्यति पाच्य भइरहेको छैन। त्यो भनेको के हो भने कांग्रेसको गत महासमिति बैठकमा गठबन्धनबारे बढेको नकारात्मकता, हिन्दू धर्म पुनर्स्थापनाको बहस अनि माओवादी जनयुद्धबारेको खरो टिप्पणी। भन्नलाई त स्वयं प्रधानमन्त्री प्रचण्ड, कांग्रेस सभापति देउवा तथा नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धन अहिले खतरामुक्त रहेको जिकिर गर्दै आउनुभएको छ। तर प्रचण्डलाई आफूतिर खिच्नका लागि एमाले अध्यक्ष ओलीको जुन सक्रियता पछिल्लो दिनहरूमा देखिएको छ, यसले देउवा र माधव नेपाल दुवैलाई झस्काएको भने जरुर छ, त्यो उहाँहरूको अभिव्यक्तिबाट आकलन गर्न सकिन्छ। तर एमालेसँगको तितो विगतका कारण हतपत सहकार्यका लागि प्रचण्ड तयार हुनुहुन्छ कि हुनुहुँदैन भन्ने बहुजनको चासो अहिले यसमै छ। यो परिस्थितिमा सत्ता गठबन्धनको भविष्य के? निकट भविष्यमै एमाले माओवादी सहकार्यको सम्भावना कति र सम्भावित वाम एकता अथवा गठबन्धनको आधार के? यिनै विषयहरूमा चर्चा गर्नका लागि आज स्टुडियोमा निम्त्याएका छौँ नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिँडारीलाई। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
यो पृष्ठभूमिकै विषयलाई जोड्दै मैले तपाईँलाई पहिलो प्रश्न के सोध्न चाहेँ भने, नेकपा माओवादी केन्द्र संसदमा तेस्रो दल हो, 32 सिट छ माओवादी केन्द्रको प्रतिनिधि सभा संसदमा। तर प्रचण्डलाई आफ्नो बनाउनको लागि पहिलो दलका सभापति शेरबहादुर देउवा, दोस्रो दलका अध्यक्ष केपी शर्मा ओली जसरी एउटा मरिमेट्नु भएकै अवस्था हामीले देख्न सक्छौँ। उहाँको पछाडि त्यति एक्टिभली लाग्नु भएको छ, पछिल्लो दिनमा त अझ यो दौडधुप अझ बढेको छ। कसरी यस्तो परिस्थिति बन्छ भन्नुहोस् त? यो चाहिँ प्रधानमन्त्री तपाईँहरूका अध्यक्ष प्रचण्डको चातुर्यता, चलाकीपन हो अथवा के हो?
कसैले पनि बहुमत नल्याएको, एउटा मात्रै दलले सरकार गठन गर्न सक्ने परिस्थिति नभएको, एक नम्बर दल र दुई नम्बर दल मिल्न नसक्ने परिस्थिति भएको हुनाले यो प्रचण्ड प्रधानमन्त्री हुनलाई बाटो खुल्यो। कांग्रेस र एमाले मिल्याए मिल्दैन थियो, अनि कांग्रेस र अरू एमाले बाहेक अरू मिलेर पनि बन्न सक्दैन थियो माओवादी बेगर, अनि एमाले र माओवादी बेगर अरू दल मिलेर पनि सरकार बन्न सक्दैन थियो। त्यस्तो परिस्थिति सिर्जना भयो।
तर स्वभावत के भने या त देउवाको पछाडि प्रचण्ड हुनुपर्ने अथवा केपी ओलीको पछाडि प्रचण्ड हुनुपर्ने माहौल हो संसदको आकार हेर्दा, तर ठ्याक्क उल्टो कसरी भयो भन्नेमा चासो।
उल्टो त्यो मैले भने, उल्टो भनौँ कि सुल्टो भनौँ, अब कांग्रेस र एमाले मिल्यो भने मात्रै सरकार बन्ने भयो।
हो।
यिनीहरू मिल्नलाई किन गाह्रो छ भने उनीहरू त संसदीय व्यवस्थाको एकदम हिमायती, एक नम्बर पार्टी र दुई नम्बर पार्टी मिल्नु संसदीय व्यवस्थाको फन्डामेन्टल प्रिन्सिपलको विरुद्धमा हुन्छ। किन जनताले तिमी फर्स्ट पार्टी भयौ, तिमी सेकेन्ड पार्टी भयौ, फर्स्ट पार्टीले सरकार बनाउन सक्छ बनाऊ, सेकेन्ड पार्टी चाहिँ नि विपक्षमा बस, होइन फर्स्ट पार्टीले सक्दैन भने सेकेन्ड पार्टीले सरकार बनाऊ भने हो त्यो सिद्धान्त अनुसार। तर यहाँ फर्स्ट पार्टीले पनि माओवादी बाहेक गरेर सरकार बनाउन सकेन, सक्दैन थियो।
सेकेन्ड पार्टीले पनि सक्दैन थियो। त्यसपछि प्रचण्ड नै उपयुक्त पात्र हुनुभयो। अनि झट्ट हेर्दा मेरो नेता मात्र भएर होइन, प्रचण्ड नै अहिलेको डाइनामिक लिडर हो। एभाइलेबल लिडर छन् नि हाम्रो देशमा। हाम्रो देशमा जतिवटा पार्टी छ, हामीले त हेरेका छौँ, तपाईँले यहाँ स्टुडियोमा किसिम किसिमका नेता ल्याउनुहुन्छ, अझ फर्स्ट म्यानहरू त सायद अब कम आयो होलान्, तर फर्स्ट म्यानवालाहरूको हैसियत, क्षमता, पार्टीको हैसियत छ, उहाँहरू एक नम्बर दुई नम्बरै हुनुहुन्छ।
हो।
त्यो इलेक्सन पद्धतिले पनि त्यस्तो गर्छ। तर प्रचण्डको दाँजोमा उहाँसँग चाहिँ भन्दा एक्टिभ, डाइनामिक, सक्रिय, नेपाललाई अहिलेको यस्तो जटिल परिस्थितिमा हाँक्न सक्ने मान्छे प्रचण्ड भएको हुनाले उहाँहरूले स्वीकार गर्नुभयो।
त्यो भनेको चाहिँ तपाईँले भन्नुभएको डाइनामिकको नेपाली ठ्याक्क उल्था के हुन्छ तपाईँले भन्नुहोला, तर आम बुझाइमा चाहिँ के छ भने त्यो डाइनामिकको अर्थ आलु जस्तो हो, जेसँग पनि ठिक्क हुने भन्छन् मान्छेहरू।
मान्छे के छ भन्नु होला भने डाइनामिक भनेको अथवा चाहिँ नि सक्रिय भनेको कस्तो मान्छे हुन्छ भने जोसँग नि मिल्दैन, जोसँग नि मिल्ने भए अघिल्लो दिन चुनावको रिजल्ट आउन्जेल दिनसम्म काङ्ग्रेससँग गठबन्धन थियो, चुनावै काङ्ग्रेसी गठबन्धनसँग गरियो, त मिलामिलै हुनुपर्थ्यो नि, मिलेन त। डाइनामिक भनेको थियो, जुझारु भनेको थियो, परिवर्तनशील भनेको थियो, चलायमान भनेको थियो। अब हो त नहुने नै हो त, सहमति तोड्ने हो त भनेपछि तपाईँ हामी अनुमान गरौँ न, त्यत्रो भर्खरको चुनावमा भनाभन गरेर आएको पार्टी एमाले सँग कसरी रातारात गएर कन्भिन्स गरेर एमाले भोट हालेर समर्थन गरेर 98% सांसदहरूको मतद्वारा प्रधानमन्त्री हुनुभयो।
त्यो नेचरलाई चाहिँ तपाईँले डाइनामिक भन्नुभएको।
त्यो हो नै संसारमा त्यही। तपाईँको धेरै भोट पाएर ठुलो दल भएपछि प्रधानमन्त्री बन्नु त त्यो स्वतः नै लेखिदिए, संविधानमै लेखिदिएको छ त, जसले धेरै भोट सङ्ख्या ल्याउँछ त्यो प्रधानमन्त्री हुन्छ भने त्यहाँ त केही खेल्न नि परेन, कुरा गर्न नि परेन, डिप्लोमेसी अपनाउन नि परेन, होइन, वार्ता गर्न नि परेन, समझदारी गर्न नि परेन, त्यो त संविधानले लेखिदिएको कुरा हो।
ठिक छ, यो प्रसङ्गलाई फेरि पनि कोट्याउँला। मैले अहिले प्रसङ्ग अलिकति मोड्न चाहेँ। नेपाली कङ्ग्रेसको महासमिति बैठक तपाईँहरूलाई यो वर्तमान सत्ता गठबन्धनमा बिझाउने विषय बनेको हो कि होइन? त्यसमा दुईवटा विषयमध्ये पहिलो विषय पूर्णबहादुर खड्काको नीति प्रतिवेदनमा नेपाली कांग्रेस महासमिति बैठककै कुरा गर्दैछु। तपाईँहरूले भन्ने जनयुद्ध भन्ने शब्दलाई हिंसात्मक सशस्त्र द्वन्द्व भनेर उल्लेख गर्नुभयो, यसको खण्डन गर्नुभएको छ माओवादीका अधिकांश नेताहरूले। प्रधानमन्त्रीले पनि यो प्रतिवेदन नै परिमार्जन गर्नुहोस् भनेर कांग्रेस सभापतिलाई दबाब दिनुभएको भन्ने कुरा बाहिर आएको छ। यदि कङ्ग्रेसले माओवादीलाई हेर्ने दृष्टिकोण तपाईँहरूलाई चित्त बुझ्दैन भने त्यो दृष्टिकोण बदल्नुहोस् भन्ने कि हामीलाई कांग्रेस चाहिँदैन, हामी एक्लै अगाडि बढ्छौँ अथवा हामी हाम्रो तरिकाले अगाडि बढ्छौँ भनेर हिँड्ने?
काङ्ग्रेससँग हामी जुधेकै हो नि, जनयुद्ध गरेकै हो त। राजाको नेतृत्वमा भएको कांग्रेस त त्यो बेला मुन्सी नै थियो राजाको, हालिमोली त राजाको नै थियो। हालिमोली राजा भएर न ज्ञानेन्द्र महाराजले गिरिजालाई थुन्न सके। सत्ता त राजतन्त्रकै थियो, तर त्यो बेलाको एमाले त्यो बेलाको कांग्रेस भने चाहिँ मुन्सी हुन्, कर्मचारी, कामदार, नाउँ चाहिँ दल, तर काम चाहिँ राजाको सेवा गर्नु। त्यसो भएर त उनीहरू शिरपातको सरकारको प्रधानमन्त्री, उनीहरू नेपालको प्रधानमन्त्री होइन नि, सेना पनि नेपालको सेना होइन नि, शाही सेना। त्यसो भएको हुनाले हामीले उहाँहरूसँग कुरा नमिल्नु स्वाभाविक हो। तर कुरा अहिले तपाईँले सोध्नुभयो नि मलाई,
तपाईँहरूले भन्ने जनयुद्ध शब्दलाई काङ्ग्रेसले सशस्त्र द्वन्द्व भनेको तपाईँहरूलाई चित्त बुझेन भने तपाईँहरू हामीलाई हेर्ने दृष्टिकोण बदल्नुहोस् भन्ने कि हामी तपाईँहरूसँग अब हिँड्दैनौँ भन्ने, त्यो विषयमा मैले प्रश्न सोधेको।
दुवै हेर्ने दृष्टिकोण बदल्नुहुन्छ हुन्न भनेर सोध्ने हो, किन अहिले त सहकार्य हो नि, पार्टनर हो नि, होइन?
बदल्नुहोस् भनेर दबाब दिने त होइन।
बदल्नुहोस् भनेको छैन। उहाँहरूले बदल्नु भएन भने के गर्ने माओवादीले जान्दछ नि। बदल्नु भयो माओवादीले एक थोक प्रतिक्रिया देला, बदल्नु भएन माओवादीले अर्को व्यवहार गर्ला।
उहाँहरू पनि हिंसक हो नि। मैले अहिले काङ्ग्रेसलाई यो ठाउँमा बसेर उहाँ चाहिँ त लुटेरा हो, डाका हो, अपहरणकारी हो भनेर भन्न मिल्छ? हो नि, प्लेन अपहरण गरे होइन काङ्ग्रेसको नेतृत्वमा। काङ्ग्रेसले बन्दुक बोकेर चाहिँ घर घर उहाँ एकताका, तपाईँलाई त अझ छिटो मान्छे हुनुभयो, तपाईँको उमेरमा चाहिँ म हुँदा कस्तो चलन थियो भने काङ्ग्रेस आयो भनेपछि सारा भाग्थे, काङ्ग्रेस होलिदिउँ तेरो घर भन्थे। कसैको घर शान्ति भइराखेको छ भने त्यो शान्ति खलबलाउनुबाट काङ्ग्रेस होलिदिउँ भन्थे। यो कुरा अहिले मैले भन्ने, यस्तो कुरा भन्नु भएन। म पनि के त्यो जहाँ पनि संसारमा, चाहे माओ सेतुङ भन्नुहोस्, चाहे गान्धी भन्नुहोस्, चाहे चाहिँ फ्रेन्च शैली क्रान्ति भन्नुहोस्,
यो विषयलाई कङ्ग्रेसले चाहिँ किन कोट्याएको त त्यसो भए अहिले?
उनीहरूका किसिम किसिमका मान्छे छन् भने त्यो त एउटा चाहिँ अराजकहरूको भिड पनि त छ नि यो
त्यो त पार्टीको आधिकारिक कार्यक्रममा, आधिकारिक चाहिँ बैठकमा नै प्रवेश गरेको विषय हो नि, होइन?
हो। त किसिम किसिमका मान्छेले भन्यो त हामी कहाँ चाहिँ नि अहिले चाहिँ नि पार्टीमा अब डेमोक्रेसी छ भनौँ न, पार्टीभित्रको डेमोक्रेसी प्रयोग, तर काङ्ग्रेसलाई मान्न पनि पर्यो नि। जे जे भने पनि निर्णय चाहिँ जे निर्णय भयो त्यो त माने नि त भने
किन मानेन होइन? त्यो प्रतिवेदनलाई त महासमितिले आधिकारिक रूपमा पारित गरिसक्यो त।
हो। त्यो यदि चाहिँ नि यो हिंसक हो भने काङ्ग्रेस चाहिँ के अरे हिंसात्मक के भन्यो उसले होइन, काङ्ग्रेस चाहिँ त्यसको मतियार हो त।
हो।
मतियार नभए सहकार्य किन गरे? विस्तृत शान्ति सम्झौता किन गरे? चोरसँग मिल्यो भने के हुन्छ? चोरको मतियार हुन्छ होइन त। हिंसात्मक दङ्गाको हिंसात्मक कार्य गर्नेसँग सिग्नेचर गरेर काँधमा काँध मिलाएर विस्तृत शान्ति सम्झौता गरेर 12 बुँदे सहमति गरेर माओवादी राम्रो पार्टी हो, हिजो आतङ्ककारी हामीले रिसले भने हो, यो आतङ्ककारी पार्टी होइन भनेर आतङ्ककारी चाहिँ निर्णय मन्त्री परिषद निर्णय बदर गरेर अब यो चाहिँ लोकतान्त्रिक पद्धतिमा आएको लोकतान्त्रिक पार्टी हो भनेर काङ्ग्रेसले किन भने? त्यसो भनेपछि त काङ्ग्रेस आफू के हो त भन्दा हिंसात्मक गतिविधिको मतियार हो भन्ने अर्थ लाग्ने भयो नि। त्यस कारणले उसले त्यो जानेन। त्यहाँ जम्मै जान्ने जान्ने मान्छे भने गफ गर्न जान्ने पो छ नि त।
हुन्छ रामनारायण बिडारीज्यू।
बुर्जुवा शिक्षाको पिएचडी गर्दैमा मान्छे जान्ने हुँदैन। मान्छे जान्ने हुनलाई त उसको स्वतः मगजले काम गर्नुपर्छ
कांग्रेस महामन्त्री गगन थापाले साङ्गठनिक प्रतिवेदन जसरी ल्याउनु भयो त्यसमा अबका निर्वाचनहरूमा नेपाली कङ्ग्रेसले कुनै पनि दलसँग गठबन्धन नगर्ने, कांग्रेस एक्लै चुनाव लड्ने भनेर जसरी उल्लेख गर्नुभयो, त्यो विषय तपाईँहरूलाई वर्तमान सत्ता गठबन्धन बिजाउने विषय बनेको हो कि होइन?
होइन। त्यो हाम्रो पनि हाम्रो विधान सम्मेलनमा पनि र हाम्रो केन्द्रीय समितिको बैठकमा पनि एक्लै चुनाव लड्नुपर्छ भन्नेको आवाज धेरै छ। हारिएला, थोरै सङ्ख्यामा आइएला, तर जनतामा आफ्नो पार्टीको भिजन त ड्याङ्गै लैजान पाइयो नि।
त्यो निर्णय पनि गर्नुभयो तपाईँहरूले कि आवाज मात्रै हो?
अहिले धेरै माग भइसकेको छ, हाम्रो विशेष महाधिवेशन हुँदैछ छिटै, यो अब आउने चुनावभन्दा अगाडि यो टुङ्गो लागेको छ, टुङ्गो लागेको छ। र मेरो त व्यक्तिगत रूपमा भन्दाखेरि चुनावसम्म मैले भनिनँ पार्टीलाई नोक्सान पर्ला भनेर, चुनावको लगत्तै रिजल्ट नहुँदै दल दल बिचमा गठबन्धन हुनु संसदीय अभ्यास विपरीत हो, बहुदलीय पद्धतिको विपरीत हो, दलीय सिद्धान्तको विपरीत हो, प्रतिस्पर्धात्मक राजनीतिको विपरीत हो। त्यस्तो काम गर्नु हुँदैन। जनताले त माओवादीलाई भोट हाल्न चाहेको जनताले किन काङ्ग्रेसलाई भोट हाल्ने? काङ्ग्रेसलाई भोट हाल्न चाहेको जनताले किन माओवादीलाई भोट हाल्ने? यदि त्यसो गर्ने हो भने किन एउटै घोषणा एउटै पार्टी नबनाए? जनताले दल चुन्ने अवसर गुमाए नि, दल चुन्ने अवसर त गुमाए, गठबन्धन चुन्नुपर्ने भयो। मलाई मन नपरेको सबभन्दा झ्याद्रोलाई मैले भोट हाल्नुपर्ने भयो। न रूप मिल्छ, न सिप मिल्छ, न सिद्धान्त मिल्छ, न चाहिँ दृष्टिकोण मिल्छ, न चालचलन मिल्छ, केही मिल्दैन। अब भोट चाहिँ हाल्नुपर्ने भयो।
तपाईँलाई यस्तो लागे पनि पार्टी अध्यक्ष प्रधानमन्त्रीज्यूलाई यस्तो लागेको होइन कि भन्ने मलाई किन लाग्छ भने नेपाली कङ्ग्रेसमा यो विषय प्रवेश गर्ने बित्तिकै प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूको भेटवार्ता भयो। यो चाहिँ किन थियो भने यदि कङ्ग्रेसले महासमिति बैठकबाट त्यो विषय पारित गर्यो भने हामी अर्को अप्सनका लागि रेडी छौँ भन्ने सन्देश दिन खोज्नु भयो होइन प्रधानमन्त्रीले?
अब प्रधानमन्त्रीको उद्देश्य के के थियो? अब उद्देश्य हेर्नुहोस्, राजनीतिमा धेरै किसिमको उद्देश्य हुन्छ।
झट्ट हेर्दा तपाईँले भनेको चाहिँ नि अर्थ लाउने पनि सकिन्छ, किनभने माओवादी पार्टी भनेर किटानै गरे त यो गठबन्धनमा उहाँले कसैसँग नगर्ने भन्नुभयो। उहाँको फेरि गगनजीको यो कुरा अहिले मात्रै होइन, यो उहाँको सुरुदेखिकै कुरा हो, नयाँ कुरा होइन क्या।
बाहिर बोल्ने विषय र पार्टीको चाहिँ आन्तरिक।
तर उहाँले के काम गर्नुभयो त भने गगनजीले पनि पार्टीको निर्णय त स्वीकार गर्नुभयो, उहाँको पोजिटिभ कुरा पार्टीको निर्णय स्वीकार गर्नुभयो, उहाँले आफ्नो मत प्रचारमा लैजानुभयो। त्यो कांग्रेस त आम मास पार्टी न हो, त्यसले बाहिर जे गरे पनि कांग्रेस हुन्छ। राजा चाहिन्छ भन्दा नि कांग्रेस हुन्छ, चाहिँदैन भन्दा नि कांग्रेस हुन्छ, गणतन्त्र चाहिन्छ भन्दा नि कांग्रेस हुन्छ, राजतन्त्र चाहिन्छ भन्दा नि कांग्रेस हुन्छ, धर्मनिरपेक्ष चाहिन्छ भन्दा नि कांग्रेस हुन्छ, के अरे सापेक्ष चाहिन्छ भन्यो भने कांग्रेस हुन्छ। कांग्रेस त्यस्तो पार्टी हो जसले जे मन लाग्यो, जहाँ जे मन लाग्यो त्यही गर्न पाइन्छ, कुनै प्रकारको कडा अनुशासन त्यहाँ छैन।
त्यसो भए तपाईँ त प्रधानमन्त्रीज्यूको निकट नेता भनेर चिनिनुहुन्छ, निकटता कति छ तपाईँले नै व्याख्या गर्नुहोला। प्रधानमन्त्रीको मन पढ्न सक्ने नेता माओवादीमा रामनारायण बिँडारी पनि हो भनेर भन्छन् क्या? त्यो भेट चाहिँ किन भएको थियो? तपाईँले आफ्नो पनि त मनोगत विश्लेषण हुन्छ नि, के थियो?
होइन, अब उहाँ र मेरो चाहिँ नि भेटघाट राजनीतिक कारणबाट भयो, कुनै हामी नाता नि पर्दैनौँ, गुरु चेलाको शिष्य पनि छैन, उहाँले मलाई ट्रेनिङ गराएको पनि होइन, उहाँले मलाई राजनीति सिकाएको पनि होइन।
तर पनि माओवादीमा अध्यक्षज्यूको प्रिय पात्र भनेपछि तपाईँको पनि नाम लिन्छन् मान्छेहरू।
तर किनभने प्रचण्ड त्यस्तो मान्छे हो, म छुट्टै स्कुलिङबाट, छुट्टै राजनीतिक दलबाट 48 सालमा छुट्टै प्रकारले एकीकरण गरेर चाहिँ नि प्रचण्डसँग आएको। अब प्रचण्ड र म एउटै पार्टी भएको, प्रचण्डलाई मैले नेता मानेको होइन, म हत्तर पत्तर नेता मान्ने मान्छे होइन। मैले अहिलेसम्म तपाईँले भन्नु होला माओवादीमा त किसिम किसिमका नेता छन्, त्यो सबैले मैले नेता मान्नुपर्छ भन्ने छैन।
हो।
मैले प्रचण्डलाई नेता माने, त्यसमा धेरै कारणहरूमध्ये एउटा जनयुद्ध नै हो, दोस्रो परिवर्तनै हो, तेस्रो चाहिँ नि प्रचण्डले पनि मलाई हेर्दाखेरि देख्नुभयो होला। र म चाहिँ फेरि कस्तो भन्छु भने उहाँलाई गएर नहुने कुरा पनि यो चाहिँ हुन्छ भन्दिनँ, यो हुँदैन नै भन्छु, यो हुँदैन, नगर्दा राम्रो, त्यसो भन्दा नि गर्नुभयो भने म विरोध गर्दिनँ बाहिर।
अस्तिको भेटको बारेमा तपाईँलाई मैले प्रश्न सोधेको।
अनि कुनै कुनै विषयमा बाहिर पनि विरोध गरेका हुन्छु मैले, त्यो उहाँलाई धक्का लाग्ने गरी भन्दा पनि, जस्तो उहाँले चाहिँ नि त्यो रिगल भन्नेलाई छोड्नुभयो नि, त्यसको विरोध मैले छोडेकै दिन गरेँ।
हो।
मान्छेले भने नि प्रधानमन्त्रीले छोडे, उहाँले क्या उहाँको क्याबिनेटले निर्णय गरे, तैँले विरोध किन गरे? मेरो यो नेचरसँग त्यस्तै 5 करोड प्रत्येक सांसदलाई दिने कुरा थियो बजेटमा, त्यो कुरामा एकदम प्रचण्ड दृढ दिनुपर्छ भन्ने, म कुनै हालतमा दिनुहुन्न भन्ने
ठिक छ, मैले अस्तिको विषय चाहिँ तपाईँलाई जस्तो कांग्रेस महासमितिको विषयमा गठबन्धनको विषय महासमिति बैठकमा यो विषय प्रवेश गरेपछि प्रधानमन्त्रीज्यू र एमाले अध्यक्षज्यूको जुन भेट भयो त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ भन्ने प्रश्न चाहिँ त्यो हो खास।
होइन। यो चाहिँ मान्छेले अब तपाईँहरू मिडिया त चौतर्फी हेर्नुहोस्, त्यो राम्रै पनि हो, त्यसले नोक्सान गर्दैन, सचेत गराउँछ। तर मेरो आफ्नो विचारमा चाहिँ यो सामान्य भेट हो। अब देशको आर्थिक स्थिति बिग्रिँदै गएको छ अथवा बिग्रेको छ, देशको राजनीतिक तरिका विचार नमिल्नेसँग गठबन्धन चलिराखेको छ, देशमा सत्यनिरूपण तथा मेलमिलाप आयोग अथवा शान्ति प्रक्रिया टुङ्ग्याउन पर्ने परिस्थिति बनेको छ। यो बेलामा सत्ता पक्ष र प्रतिपक्ष बसेर कुरा गर्नु त पोजिटिभ कुरा हो नि,
यो विषयमा शीर्ष नेताहरूलाई चिन्ता चाहिँ जब कङ्ग्रेसको महासमिति बैठक भयो ठ्याक्क त्यतिखेरै हुनुपर्ने कारण चाहिँ के देख्नुहुन्छ फेरि?
होइन? कारण त्यो त्यो त्यो
किनभने अरू समयमा पनि निरन्तर बसिरहनु भएको हो भने यो स्वाभाविक लाग्छ।
बसिरहनु भयो भने तपाईँले यो मेरो विचारमा प्रचण्ड प्रधानमन्त्री भएको 14 महिना भयो होइन, यो 14 महिनामा मेरो अन्दाजमा मैले थाहा पाएअनुसार उहाँहरू 4 पल्ट भेटिसक्नुभयो।
एकचोटि नक्कली, दुई तिनचोटि त नक्कली भुटानी शरणार्थी प्रकरण बाहिर आएपछि, त्योपछि ललिता निवासकै विषय बाहिर आएपछि र अस्ति कांग्रेस महासमिति बैठकको सरगरमा।
त जे भए पनि एउटा कुनै न कुनै देशमा कुनै न कुनै नयाँ चिज भएपछि सत्ता पक्ष र प्रतिपक्ष बिचमा सकेसम्म सहमति गरेर जाउँ न, नसके त छँदैछ, सत्ता पक्षले काम गर्छ, विपक्षले विरोध गर्छ, त्यो त छँदैछ।
तर सकेसम्म राष्ट्रिय सहमतिका विषयहरू हुन्छन् नि, जस्तो अब विदेश जानु पर्यो प्रचण्ड प्रधानमन्त्रीको हैसियतले छिमेकी राष्ट्रहरूमा जानु पर्यो, त्यो बेलामा प्रतिपक्षसँग सल्लाह गर्नु स्वाभाविक हो। तपाईँले भने जस्तै अन्य चाहिँ विभिन्न प्रकारका घटनाहरू घटे। अब एक
आम बुझाइमा चाहिँ के हुन्छ भने यस्ता घटनाहरू बाहिर आउने बित्तिकै शीर्ष नेताहरूको भेट भएपछि पक्कै के सेटिङ हुनेवाला छ भित्र भन्ने बुझाइ त रहन्छ।
सेटिङ होइन, त्यसलाई सेटिङ शब्द त
तपाईँहरूको शब्दमा जे भने पनि बुझ्नेले त्यसरी नै बुझ्छन्।
होइन, त्यो चाहिँ के हो भने राष्ट्रलाई अहित नहुने गरी काम कसरी अगाडि बढाउने भन्ने कुरा हो।
हुन्छ, थप चर्चा गर्छौँ, एउटा छोटो ब्रेक लिन्छु अहिले। दर्शकवृन्द, एउटा छोटो ब्रेकको पालो भएको छ, ब्रेकपछि पुनः आउँछौँ। फेरि पनि स्वागत छ, इस्यु अफ the डेमा छौँ। हामीसँग नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिँडारी हुनुहुन्छ, उहाँलाई कार्यक्रममा फेरि पनि स्वागत गर्छु। यहाँलाई फेरि पनि स्वागत छ रामनारायण बिँडारीज्यू।
धन्यवाद।
अब अर्को विषय अहिले चर्चाको विषय के छ भने कांग्रेस र माओवादी केन्द्रको सम्बन्ध अहिले सत्ता सहकार्यमा तपाईँहरू हुनुहुन्छ, यो सत्ता सहकार्य टुट्ने सम्भावना छ र त्यसको आधार के भने अब राष्ट्रिय सभाको अध्यक्ष चयनमा तपाईँहरूले आफै उम्मेदवारी दिने भनेर निर्णय गर्नुभएको छ र नेपाली कङ्ग्रेसले यसलाई हल्का रूपमा लिएको छ। त्यो भनेको छलफलले टुङ्गिने विषय हो, हामी नै राष्ट्रिय सभाको अध्यक्ष पाउँछौँ भन्ने हिसाबले कङ्ग्रेसले टिप्पणी गरेको छ। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कङ्ग्रेसबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभएका कृष्ण सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने भनेर विगतमा वचन दिनुभएको भन्ने कुरा छ। उहाँ त्यो वचनबाट अहिले किन पछाडि हट्नुभयो
टेक्निकल कुरा एउटा छ त्यहाँ।
भनेको?
टेक्निकल कुरा भनेको के हो भने राष्ट्रिय सभाको अध्यक्ष चाहिँ संवैधानिक परिषदको सदस्य पनि हुन्छ, संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ। जेन्टलम्यान एग्रिमेन्ट पालना गर्दा हो भने अब एक वर्षपछि चाहिँ प्रचण्ड प्रधानमन्त्रीबाट राजीनामा दिनुहुन्छ, अर्को प्रधानमन्त्री हुन्छ। भनेपछि चाहिँ त्यो संवैधानिक परिषदमा माओवादीको चाहिँ पार्टीको कोही पनि मान्छे प्रतिनिधित्व हुँदैन। यो प्रसङ्गलाई हाम्रो पार्टीले गम्भीरतापूर्वक लियो। अहिले पनि संवैधानिक परिषदको कारणले गर्दा संवैधानिक अङ्गका नियुक्तिहरू विवादग्रस्त भएर अदालतमा मुद्दा चलिराखेको छ।
यो विषय प्रचण्डलाई पहिले थाहा थिएन भन्ने विषय होइन, उहाँलाई थाहा थियो, तर पनि किन वचन दिनुभएको थियो होला त्यति बेला?
त्यस्तो परिस्थिति नआओस्। अब त्यसको कारणले त्यसमा वचनमा अब त्यो तपाईँले भने जस्तो टक्राक्कै वचन त होइन, उहाँ योग्य मान्छे हो, कृष्ण सिटौलाजी योग्य मान्छे हो, अध्यक्ष बन्न लायकको मान्छे हो।
तपाईँसँग पनि कुरा गर्नुभएको रहेछ होइन, अब राष्ट्रिय सभा अध्यक्ष चाहिँ कृष्ण सिटौलालाई दिने भन्ने विषयमा?
अब त्यसो भए हुनाले एउटै कुरा चाहिँ के हो त भने हामीले राष्ट्रिय सभालाई अलिकति गलत ट्र्याकमा लगिराखेका छौँ। हामीले भनेको हाम्रो दलहरूले प्रतिनिधि सभामा जो जो हार्छ, नगरपालिकामा जो जो हार्छ, प्रदेशमा जो जो हार्छ, त्यसलाई राष्ट्रिय सभामा ल्याउने प्रचलन बढायौँ। त्यो प्रचलनको विरोध त त्यो बेला नि भएको थियो, कृष्णजी आउने बेला नि भएको थियो। तर कङ्ग्रेसले चाहिँ नि अध्यक्ष बनाउनै सजिलो हुन्छ भन्ने अर्थमै कृष्णजीलाई ल्यायो होला भन्ने मलाई लाग्छ।
राष्ट्रिय सभामा माओवादी केन्द्रकै उम्मेदवार उठाउने भन्ने निर्णय प्रधानमन्त्रीले पार्टी बैठकबाट गराउनुभयो।
उहाँ प्रधानमन्त्रीले गराउनु भएको होइन, पार्टी बैठकले गर्यो।
प्रचण्डले चाहनु भएको भए पार्टी बैठकको निर्णय उहाँले भनेअनुसार हुँदैन र किनभने विगतमा यो हेर्नुहोस् है, पुस 10 को समीकरण बन्ने बेलाको मैले एउटा उदाहरण तपाईँलाई दिएँ भने यदि माओवादीको सत्ता सहकार्य, माओवादीको नेतृत्वमा सरकार बन्ने विषय कङ्ग्रेससँग सम्भव हुँदैन भने एमालेसँग पनि हुनसक्छ भन्ने विषय त पार्टीमा प्रधानमन्त्रीले, वर्तमान प्रधानमन्त्रीले न पार्टीमा कोही नेताहरूसँग छलफल गर्नुभयो न केही गर्नुभयो, उहाँको सो विवेकले सो निर्णयले त्यति ठुलो निर्णय गर्ने प्रचण्डले अहिले पार्टीले निर्णय गर्यो भन्नु यो विषय त प्रचण्डकै अनुकूलमै त्यो निर्णय भयो भन्ने होइन र?
प्रचण्ड पनि त्यो कुरामा दृढतापूर्वक अडान लिनु भएको छैन, काङ्ग्रेसलाई दिनुपर्छ भनेर। अब तपाईँले जुन कुरा भन्नुभयो, कोही कोही यस्तो विषय हुन्छ, त्यही भएर त नेता चाहिए। त्यो आजको दिनमा निर्णय नगरे पार्टीलाई ठुलो नोक्सान पर्छ।
मैले भन्न खोजेको चाहिँ
तर अहिले तपाईँले उठाएको कुरा त पार्टीलाई फाइदा हुने काम गरेन हो,
प्रचण्डले चाहने हो भने पार्टी निर्णय बन्दी बन्न सक्छ अथवा त्यसले अड्काउन सक्छ भन्न खोजेको मैले।
बन्दैन, बन्न सक्दैन। तर प्रचण्डलाई किन त्यो छुट छ भने पार्टीको हितको निम्ति गरेका काम भएपछि कसले विरोध गर्ने भने? प्रधानमन्त्री माओवादी बन्ने भयो, माओवादीले सरकारको नेतृत्व गर्ने भयो भने अनि माओवादी पार्टीका सदस्यले विरोध गरेको नि त। अब यसो गरे भए विरोध गर्थे, पक्कै पनि विरोध हुन्थ्यो। के गरे भए हुन्थ्यो भने प्रधानमन्त्री ओलीलाई दिने भन्नुभयो भए त विरोध हुन्थ्यो नि।
फेरि पनि त एमालेसँग फेरि सहकार्य गर्ने भन्ने हिसाबमा त तपाईँहरूले विरोध गर्नुपर्ने हो।
होइन, सहकार्य गर्ने त स्वाभाविकै कुरा हो। यो 5 वर्षको सहकार्य कांग्रेस सहितको गठबन्धनसँग गर्ने कुरा हो। त्यहाँ गडबड होला जस्तो मलाई अहिले लाग्दैन। गडबड कसैले गर्यो साँच्चीकै त्यही बेलाको जस्तो भयो भनेदेखि अर्को पार्टीसँग गर्नै पाइँदैन भन्ने त छैन नि। र वैचारिक दृष्टिकोणबाट पनि काङ्ग्रेसभन्दा नाम पनि मिल्ने, झन्डा नि मिल्ने, कुरा नि अधिकांश भाषण पनि कुरा पनि मिल्ने, काम कुरा केही नमिल्ने भएर नै यस्तो भए हो।
माओवादीले राष्ट्रिय सभाको यो विषयमा म फेरि पनि आउँछु, चर्चा गर्ने अझ समय छ। माओवादीले राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारी दिने निर्णय गर्यो, त्यो निर्णयलाई कङ्ग्रेसले निकै हल्का रूपमा लिएको छ, किन होला?
होइन, उसको त्यो होइन, उसको त्यो कुटनीति हो।
आत्मविश्वास हो कङ्ग्रेसको?
किनभने कडा रूपमा लिएर के गर्नु त? मेरो विचारमा माओवादी नै राष्ट्रिय सभाको अध्यक्ष भयो भने पनि काङ्ग्रेसको गठबन्धन टुट्दैन। तपाईँहरूलाई लागिराखेको छ त्यसो हो भने गठबन्धन टुट्छ, टुट्दैन। किनभने प्रधानमन्त्री काङ्ग्रेस बन्दैछ, त्यस कारणले त्यो टुट्ने भन्ने कुरै छैन अहिले। अब जहाँसम्म त्यही कारणले टुट्नुपर्छ भन्ने ग्रुप चाहिँ नि काङ्ग्रेसभित्र छ नि, त्यो ग्रुप त सधैँ छ त, यो गठबन्धन भएको दिनदेखिकै छ त।
भनेको
त्यो ग्रुपले सार्थक निर्णय लिन सक्दैन।
सिधा पोइन्टमा आएँ। प्रधानमन्त्री प्रचण्डले सत्ताको काँध काङ्ग्रेसबाट फेरेर एमालेसँग मिलाउने चाहना गर्नुभएको छ भन्ने जुन विश्लेषण हुन्छ र नेताहरूको गतिविधिले त्यसतर्फ सङ्केत गर्छ, यो विषय चाहिँ सत्य होइन?
जहिले पनि खुला छ त्यो। जे जेन्टलम्यान एग्रिमेन्ट भएको छ त्यो कुरा तोड्यो भने पनि हुन सक्ने भयो। जे कुरा स्वाभाविक रूपले सबैजना मिलेर जाउँ न त, संवैधानिक परिषददेखि लिएर सबै ठाउँमा मिलेर जाउँ न त भन्ने कुरामा गडबडै भयो भने जहिले पनि हुने कुरा हो यो।
यो राष्ट्रियसभा अध्यक्ष चयनको विषय चाहिँ आउट अफ सिलेबस भन्छन् नि, कहीँ न कहीँबाट यो उत्पत्ति भयो क्या, बिचमा कहीँ न कहीँबाट उत्पत्ति भयो।
कहाँ होइन, त्यो थाहा छँदै थियो नि, त्यो थाहा छँदै थियो।
यो विषयमा पहिला छलफल त भएको थिएन होइन दलहरूको?
छलफल नभए पनि कुरा त सबैलाई थाहा छ नि। राष्ट्रिय सभाको अध्यक्ष यो आउने फागुन 20 गते चाहिँ नि जानुहुन्छ, सायद भोलि हो पो हो क्या।
तर माओवादीले कङ्ग्रेसलाई नै दिन्छ राष्ट्रियसभा अध्यक्ष भन्ने नै आम बुझाइ थियो, दलहरूको पनि त्यो बुझाइ थियो। यदि त्यो बुझाइ चाहिँ भत्किने हो भने, त्यो चाहिँ अपेक्षा टुट्ने हो भने
त्यो भत्कियो भने पनि काङ्ग्रेसले गठबन्धन छोड्दैन,
कङ्ग्रेसको तर्फबाट तपाईँ पक्का भन्नुहुन्छ?
मलाई त्यो विश्वास छ। अब काङ्ग्रेसले त्यो गठबन्धन छोड्दैन र प्रचण्डले पनि यो गठबन्धन त उहाँले त छोड्ने कुरै भएन।
तपाईँले सम्भावनाको रूपमा सही एमालेसँग
तर एमालेसँग हुनै सक्दैन भन्ने कुरा त भविष्यवाणी गर्न सकिँदैन।
यही सम्भावनाकै रूपमा सही एमालेसँगको सहकार्य चाहिँ माओवादीको नजरमा फलिफाप हुन सक्छ त? विगत जस्तो छ तपाईँहरूको एकता विभाजनको जुन विगत छ र तिक्ततापूर्णै छ सम्बन्ध, भित्री रूपमा कस्तो छ थाहा छैन, बाहिर त उहाँहरूले तिक्ततापूर्ण सम्बन्धै देखाउनुहुन्छ।
माओवादीमा पनि एक केही प्रतिशत, एमालेमा नि केही प्रतिशत अत्यन्त निरङ्कुश स्वभावका मान्छे छन्, अत्यन्त कनिङ स्वभावका, क्लेभर होइन कनिङ, धूर्त स्वभावका मान्छे छन्। यिनीहरूका कारणले गर्दा विगत भत्किएको हो, विगत बिग्रेको हो। अब यिनीहरूलाई दुवै थरी पार्टीले अलिकति सचेत गराएर राख्यो भने एमालेसँग चाहिँ नि सहकार्य हुनसक्छ।
वरिष्ठ अधिवक्ता रामनारायण बिँडारी, तपाईँसँग कानुनी पाटोको कुरा पनि जोडिन्छ। नेकपा एमालेसँग तपाईँहरू सँगै हुनुहुन्थ्यो, सरकारको नेतृत्वमै हुनुहुन्थ्यो। त्यति बेला नेकपा एमालेका अध्यक्ष ओलीको जुन कदम थियो संसद विघटन गर्ने, यो विषयले तपाईँहरूले पनि लामो सङ्घर्षबाट प्राप्त गरेको यो व्यवस्था नै खतरामा पर्यो, संविधान नै खतरामा पर्छ भन्ने विषय जोडतोडले उठाउनुहुन्थ्यो तपाईँहरूले त्यो विभाजनको बेलामा, र तपाईँले त पछिसम्म पनि त्यो विषयलाई अझ हाइलाइट गरेर उठाउनुहुन्थ्यो। फेरि ओलीसँगै काँध जोड्न जान चाहिँ त्यो स्वाभाविक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यसो छ, उहाँले त्यो गरेको काम गलत हो, अहिले पनि गलत हो, अब अदालतले नि हो भनिदिइसक्यो, त्यो अब सर्वस्वीकार्य भइसक्यो।
तर उहाँले स्वीकार्नु भएको छैन।
ओलीजीले होइन, ओलीजीले आफैले बाई कन्डक्ट आचरणद्वारा स्वीकार गरेर जे काम गर्नुपर्ने कार्यान्वयन गर्नुभयो
उहाँले नस्वीकार्दा नस्वीकार्दै पनि पुस 10 गते तपाईँहरू एक ठाउँमा आउनुभएको होइन, सरकार बनाउनु भएको होइन।
हो। अब त्यसो भएपछि उहाँले त ओलीजीले त्यो कुरो सबै बिर्सेर अब चाहिँ मैले गरेको गल्ती नै रहेछ भनेर न प्रचण्डलाई प्रस्ताव गर्नुभयो होला प्रधानमन्त्रीमा। प्रस्ताव गरे त ओलीजीले हो नि प्रचण्डलाई। ओलीजीले प्रचण्डलाई प्रस्ताव नगरेको भए प्रचण्ड त प्रधानमन्त्री हुनुहुन्न थियो। सहकार्य त त्यही बेला नि भयो नि।
संसदमा उहाँले प्रधानमन्त्री प्रचण्डकै अगाडि रोस्ट्रममा बोल्दाखेरि यो विषयलाई स्वीकार गर्नु भएन भनेपछि त आम रूपमा त होइन नि।
उहाँले होइन, उहाँ अलिकति त्यो विषयमा, यो विषयमा मेरो नि ओलीजीसँग धेरै भनाभन भयो, डाइरेक्ट पनि फेस टु फेस पनि र बाहिर बाहिर पनि। उहाँ धेरै अरू आलोचना गर्ने मान्छे होइन म उहाँको। म यो विषय चाहिँ उहाँले यो सत्ताको मादले, यो जनयुद्धको रिसले प्रचण्ड स्थापित हुन्छ भन्ने डाहले व्यवस्था जहाँ हुन्छ 47को आउँछ बरु भन्ने अर्थलाई नि गरी जुन कार्य गर्नुभयो त्यो कार्यको मैले विरोध गरेँ।
अहिले नेपाली कङ्ग्रेसले अलि अगाडि हामीले चर्चा गऱ्यौँ जनयुद्ध र यसलाई हिंसात्मक सशस्त्र द्वन्द्व भनेर जुन यो टर्मिनोलोजीमा जसरी तपाईँहरूको असन्तुष्टि छ, त्यो असन्तुष्टि हुने टर्मिनोलोजी त नेकपा एमाले लगातार बारम्बार उठाउँदै आएको छ। तपाईँहरू लक्षित टिप्पणी गर्दाखेरि अध्यक्ष ओलीज्यूले नै बारम्बार यो विषय उठाउँदै आउनु भएको छ। र अर्को विषय चाहिँ नेकपा एमाले निरन्तर सरकारले काम गर्न सकेन, प्रधानमन्त्री प्रचण्डले केही पनि गर्न सक्नु भएन, उहाँ सुशासनको होइन भ्रष्टाचारको चाहिँ हिमायती बन्नुभयो भनेर टिप्पणी गर्ने, अहिले फेरि सहकार्यको लागि एमाले नै हात बढाउने, यो चाहिँ किन होला, तपाईँले किन देख्नुहुन्छ?
होइन, यो बाध्यात्मक नेसेसिटी अफ इभिल भन्छन् नि, आवश्यक खराबी, दुवैको आवश्यक खराबी, आवश्यकता छ खराब हो।
नेकपा एमालेको कि माओवादीको?
अब मैले यसो भन्न मिल्छ त अहिले आएर ओलीजी 14 वर्ष मान्छे मारेर ज्यानमारा भएर राजालाई बिन्तीपत्र हालेर जेलबाट 20 वर्षभन्दा अगाडि 14 वर्ष छुट्नु भयो भनिरहन मिल्छ त? यदि यस्तो भन्यो भने त सहकार्य हुँदैन नि। Past is past. उहाँले त्यो राजनीतिक काम गर्नुभएको हो। तपाईँले विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिज्यूको सदनको भाषण सुन्नुभयो कि भएन? त्यो राष्ट्रपतिको चुनावभन्दा अगाडि ओन्सरी घरतीलाई उहाँले प्रशंसा गरे, त्यो बेला जनयुद्ध नै भन्नुभएको छ, सदनमा रेकर्डै छ। अगाडिपट्टि बच्चा बोकेर पछाडिपट्टि डोकोमा चाहिँ नि बन्दुक बोकेर, काँधमा बन्दुक भिरेर पछाडि डोको बोकेर अगाडि बच्चा बोकेर युद्धमा जनयुद्धमा हिँडेकै भनेर भन्नुभएको छ। तपाईँ अहिले रेकर्ड खोलेर, त्यस कारणले नेताले के भन्छन् तपाईँले हरेक कुरा हेर्नु न, रिस उठेको बेला एक थोक भन्छन्, भोलिपल्ट अर्को भन्छन्। त्यो खराबी हो, त्यो नेताको के हो त खराबी हो त्यो। त्यस कारणले ओलीजीले अब चाहिँ पत्याउनु भयो होला। अहिले बेलायतमा पनि संसद भङ्ग हुँदैन प्रधानमन्त्रीको इच्छा अनुसार।
यो विषयमा म गइनँ। वाम एकता अथवा वाम गठबन्धनकै सरकार बन्ने भयो भने जसरी तपाईँहरूले पुस 10 को उदाहरण दिन्छु, पुस 10 मा माधव नेपालज्यूहरूलाई चटक्क छोडिदिनु भएको थियो, किनभने माधव नेपालज्यूहरू पनि वाम एकताको कुरा गर्दाखेरि उहाँहरूको पनि पक्कै न कहीँ न कहीँ स्पेस आउँछ। यो पटक पनि यदि त्यस्तो सम्भावना भयो भने माधव नेपालज्यूहरूलाई फेरि पनि पहिले जस्तै चटक्क छोडिदिने हो तपाईँहरूले?
होइन, छोड्ने माधव नेपालजी आफै आउनुहुन्छ क्या, वाम एकता हुने भयो
ओलीले मान्नुहुन्छ कि मान्नुहुन्न भन्ने विषय,
मान्नु पर्यो नि, मान्नु पर्यो। ओलीजीले आफूलाई स्वार्थ मिल्ने कुरा अलिकति भयो भने तुरुन्तै मानिहाल्नु।
किनभने पुस 10 को घटनालाई लिएर माधव नेपालज्यूको सबभन्दा ठुलो चित्त दुखाइ चाहिँ तपाईँहरूले चाहिँ चटक्क छोड्नुभयो भन्नेमा छ क्या?
चित्त दुखाइ पो छ त, चित्त दुखाइ पो छ त। तर यो चित्त दुखाइ सम्पूर्ण लेफ्टिस्टहरूको एकीकरण प्रक्रियामा हुँदैन। त्यो नेकपा एमाले भने ओलीजी मात्र हो र ओलीजी त्यसको नेता हो।
अहिले तपाईँहरूकै सर्कलमा चर्चा भएको विषय पनि यो वाम गठबन्धनको सरकार बन्न सक्ने सम्भावित विषय सरकारसँग मात्र सीमित हुन्छ कि वाम एकतामै पनि जान सक्छ? छोटकरीमा।
यो अहिले चाहिँ भन्न सकिन्न। यो वाम एकता हुन्छ कि हुँदैन यो सैद्धान्तिक रूपमा यसको केही कुरो भएको पनि छैन। यो एउटा स्लोगन जस्तो भएको छ है, यो एउटा एक प्रकारको हल्ला, एक प्रकारको नारा, एक प्रकारको चाहिँ नि गुमराह पार्ने जस्तो कुरो भएको छ। यो चाहिँ एक वाम गठबन्धन एउटै भएर यसैले सरकार बनाउने भन्ने कुरा चाहिँ अहिले मैले पत्याएको छैन।
यो प्रचारको सूत्र त तपाईँहरूले पहिले पनि अहिले पनि लाउँदै आउनुभयो होइन र?
यो सधैँ गर्छौँ हामी। यो काङ्ग्रेस
जनताले चाहिँ पत्याइरहन्छन् है यो विषय।
जनतालाई त्यो आवश्यकता छ भन्ने ठानेको छन्। बिचरा जनता कम्युनिस्ट मतदाता धेरै छन् है, कम्युनिस्ट मतदाता धेरै भएको हुनाले कम्युनिस्टहरू मिल्नेदेखि हुन्थ्यो भन्ने कुरो जनता चाहन्छ।
त्यो आशा विगतमा थियो, तपाईँहरू छुट्टिनु भएपछि वज्रपात पर्यो जनताको आशामा।
त्यो कुरा पनि हो। वज्रपात परे पनि फेरि मिल पनि भन्छ।
हुन्छ रामनारायण बिँडारीज्यू, यो रोचक संवादको लागि, समयको लागि तपाईँलाई धेरै धन्यवाद छ।
मेरो पनि तपाईँको टिम सबैलाई र दर्शक सबैलाई नमस्कार छ।
दर्शकवृन्द, इस्यु अफ the डेमा थियौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।